यो नेपाली सेना लगभग देशलाई नै विघटन गर्ने चरणमा गइसकेको छ।
यिनको चाहिँ त्यो बोलीमा चाहिँ त कतै देश टुक्राउने हो कि भने त्यो शङ्का चाहिँ उत्पन्न हुन्छ। मधेस क्याप्चर गर्छु भन्छ, यो खतराजनक कुरा बोल्यो सेनाको बारेमा। यो अहिलेको यो बोली मधेस हामी मधेस क्याप्चर गर्छु भने अर्थ के हो? पहिले चाहिँ नि ठोक, अहिले दुर्गा केसीको केसमा त्यही भइसक्यो। यतिसम्म सरकारको कमी कमजोरी देखिसक्यो। यस्तो मामलामा चाहिँ नि पहिले ठोक अनि के सोध, पहिले समात अनि अनुसन्धान। मान्छे हो कि के हो तपाईँहरू? अब यहाँ यिनलाई चाहिँ बाजा गाजा गरेर ल्याउँछ।
फुलमाला सहित स्वागत गर्नु।
छ्या तेरिका। बीपी बाबुले त माथि बसेर के भन्नु होला, आफ्नै स्वरले सरापेको जस्तो लाग्छ माथि।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउनको 29 गते नेपाल आउने कार्यक्रम छ। आज साउनको 26 गते उहाँ आज आउने कार्यक्रम थियो, तर काङ्ग्रेसका उहाँका नजिकका शुभेच्छुकहरू बीपी पुत्र गणेशमान पुत्रहरूले चाहिँ हाम्रो सभापतिलाई हामीले स्वागत गर्छौँ, 29 गते दिउँसो आउनुहोस्, हामी बाजागाजा सहित फुलमालाले स्वागत गर्छौँ भन्दैछन्। शेरबहादुर देउवाको स्वागतको लागि जो काङ्ग्रेसका सात भाइ पछाडि लागिराखेका छन्, यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? शेरबहादुर देउवालाई सरकारले पक्राउ गर्ला अथवा नगर्ला?
शेरबहादुर देउवालाई यत्रो स्वागत गर्ने जो गर्न गएको छ नि, यिनी अलिकति पनि सम्झुन्। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री लुकेर भागेर चाहिँ नि विदेशमा गएको छ, लुकेर भागेर नेपालबाट चाहिँ विमुख भएर उता बसेको छ।
हो,
त्यस्तो व्यक्तिलाई चाहिँ नि तपाईँ चाहिँ यत्रो स्वागत गर्न जानुहुन्छ, तपाईँको नैतिकता, तपाईँको राष्ट्रियता, तपाईँको राष्ट्रवादमा चाहिँ नि प्रश्न खडा हुन्छ भयो। किनभने उसले त्यस्तो इज्जत दिने काम छैन। इज्जत मान्छेले कमाउनुपर्छ। प्रधानमन्त्री भए भन्दा पनि इज्जत हुँदैन, इज्जत कमाउनुपर्छ। जनताको इज्जत कमाउनु त गाह्रो छ। तर जो व्यक्ति भागेर मुलुकबाट जान्छ, बाहिरै बस्छ 5-5 महिना, आऊ भोट हाल्दैन, भागेर जान्छ, त्यस्तो व्यक्तिलाई तपाईँ यत्रो स्वागत गर्नुहुन्छ भनेदेखि तपाईँहरूको नैतिकता के रहेछ?
देशको चुनावमा भोट पनि हाल्दैन।
तपाईँहरू कति तपाईँ तल गिर्नु भएको रहेछ। तपाईँहरू जो यो भन्दै हुन्छ हामी भव्य स्वागत गर्छौँ, तपाईँहरूले भव्य स्वागत कसलाई गर्दै हुनुहुन्छ? भने के गरेको यो? तपाईँ कोही ठुलो जित भएर जित लिएर आएको हो, राष्ट्रको लागि केही ठुलो काम गरेर आएको हो, लुकेर बसेको त्यो हङकङमा त्यो व्यक्तिको यत्रो स्वागत। तपाईँहरूमा प्रश्न उठ्छ नि, अब तपाईँहरू लायकको कि नलायकको? यो राष्ट्रको लागि तपाईँहरू लायकको कि नलायकको? म त अब त्यो पो प्रश्न गर्छु। त्यसले गर्नुभयो त आफ्नो पार्टी बलियो छ, पक्कड छ भने देखाउन गर्नुभएको छ, त त्यसमा पनि अलिकति नैतिकता, अलिकति राष्ट्रियता देखाउनुहोस् न बाबा। हामी बिचरा जो पलायन हुन परेको छ, मुलुकमा उब्जनी छैन, रोजगार छैन, पलायन दुःख, मन दुःख लिएर जान परेको छ, बालबच्चा छोड्न परेको छ, श्रीमती छोड्नु परेको छ, श्रीमानलाई छोड्नु परेको छ, त्यस्ता व्यक्ति बाहिर जान परिरहेको छ। यहाँ त सबै त्यो सम्पन्न व्यक्ति चाहिँ नि बाहिर गएर लुकेर बस्छ। अनि अब तपाईँ अहिले म यही कोइरालालाई सोध्छु या तपाईँ अरूलाई पनि सोध्छु, यो यिनका ग्रुपलाई, त्यो उताबाट आएका व्यक्तिलाई तपाईँ स्वागत जस्तो किन गर्नुहुन्न त? जो गयो पैसा कमाइकन हामीलाई पठायो, रेमिटेन्स पठायो, आफ्नो चाहिँ पसिना रगत भए रेमिटेन्स पठाएर तपाईँ हामीलाई बचाइरहेका छ। ती आउँछन्, एभ्री डे आउँछन्, फर्केर आउँछन्, कोही कोही जान्छन्, कोही जान्छ छुट्टीमा आएको हुन्छ। त्यस्तालाई तपाईँ स्वागत किन गर्नुहुन्न? जसले नै देशको लागि के गरेको छ, पसिना चुहाएर गरेको छ, रगत चुहाएर लास्टसम्म गरेको छ, त्यस्तालाई तपाईँ नगर्ने स्वागत। अब यो चाहिँ नि जसले चाहिँ नि राष्ट्रमाथि यति पनि केही विश्वास पनि देखाएन, राष्ट्रघात गरेको छ, त्यस्तो व्यक्ति यत्रो स्वागत।
उल्टै राष्ट्रघात गरेका छ, राष्ट्रदोहन गरेका छ।
तपाईँहरू के हो? तपाईँहरू मान्छे हो कि के हो? तपाईँहरू मान्छे हेर्नुहोस्, मान्छेले त कमसेकम बुद्धि लगाउँछ भनिन्छ। के भन्ने थाहा बताउँ तपाईँलाई, यो भनाइ छ, भगवान् चाहिँ नि भगवान् सुत्नुहुन्छ अरे यो उसमा पत्थर यस्तोमा के माटो पत्थर बस्नु, र भगवान् उठ्नुहुन्छ अरे प्लान्टमा, यो वनस्पतिमा। भगवान् हिँड्नुहुन्छ अरे जानवरमा, तर भगवान् थिङ्क गर्नुहुन्छ मान्छेमा अरे। त्यो थिङ्क भने विवेक, बुद्धि लगाउने। आज यस्तो देश लत्याएर भागेको व्यक्तिलाई तपाईँ यतिसम्म तपाईँहरू चाहिँ नि स्वागत गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई त माने भन्दाखेरि त छि भन्ने अवस्था आउँछ, छि तपाईँहरूको बुद्धिमा त।
भनेपछि देश बचाउनेलाई स्वागत गर्नु छैन, देश डुबाउनेलाई स्वागत गर्ने तयारी हुँदैछ डाक्टर साहब।
देश बचाउने मात्रै होइन, हाम्रो देशलाई कमसेकम चाहिँ नि हाम्रो यो देश चल्ने अवस्था पुर्याइदिनलाई चाहिँ नि कुनै स्वागत छैन, कुनै बाजागाजा छैन। अब यहाँ यिनलाई चाहिँ बाजागाजा गरेर ल्याउँछ छ्या तेरिका, माने अब यो कोइरालाले यो पनि भने हो भनेदेखि म भन्छु बीपी बाबुले त माथि बसेर के भन्नु होला, आफ्नै छोराले सरापेको जस्तो लाग्छ मलाई त।
फुलमाला सहित स्वागत गर्नु। गणेशमान सिंहका छोरा प्रकाशमान सिंह डाक्टर साहब, विश्वेश्वर प्रसाद कोइरालाका छोरा शशाङ्क कोइराला आज हाम्रो सर्वोच्च व्यक्ति भनेकै शेरबहादुर देउवा भनेर लाग्नु चाहिँ के हो डाक्टर साहब?
गणेश माने छोरा गणेश छि छि छि, विचार गर्नुहोस् त, आफ्नै बाउ छोड्नुहोस्, आफ्नो त्यो पार्टीको चाहिँ नि संस्थापक जसले सिद्धान्त दियो गणेश मानजी, जसले त्यो खम्बा हो त्यो पार्टीको, उसको छोरा बीपी बाबु संस्थापक जसले सबै then दियो त्यस्ताको छोरा, यस्ताका छोरा र भतिजाहरू आए चाहिँ नि हाम्रो सर्वस्व प्रभु विष्णु भगवान हो। प्रभु चाहिँ नि यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब देशमा संसारमा सङ्कट पर्छ म अधर्मलाई नाश गर्न धर्म लिएर आउँछु भने देउवा अब धर्म लिन दिन आएका हुन्। माने धर्म अहिले देउवा चाहिँ भगवान् विष्णुको माने अंश लिएर हाम्रो यहाँ के बचाउन आएका हुन् त? खत्तम पारेका मुलुकलाई उनीहरू भागेका थिए भनेदेखि यो के हो? हामी त हेर्नुहोस्, हामी धर्म मान्ने व्यक्तिहरू हौँ। यो देश त धर्मको मुक्ति हो। कमसेकम अलिकति त धर्म संस्कृति आचरण त सिकिदेऊ। आज देउवालाई यो गर्नुमा त म त भन्छु छि तिमीहरूको बुद्धि भन्छु।
डाक्टर साहब, अब शेरबहादुर देउवालाई चाहिँ यो सरकारले पक्राउ गर्ला नगर्ला भन्ने विषय पनि चर्चामा छ। प्रहरी प्रवक्ता भन्छन् हामी हेर्दैछौँ र देउवालाई सरकारले पक्राउ गर्न पनि सक्छ भन्ने के आधारहरू पनि छन्, किनभने अरबौँ भ्रष्टाचार भएको छ, सम्पत्ति शुद्धिकरणमै मुद्दा लगाउने भने देउवाले धेरै भ्रष्टाचार गरेका छन्। देउवा पक्राउ पर्लान् कि नपर्लान् डाक्टर साहब?
अहिले यसो अहिले यो सरकारले धेरै आरोप लागिरहेको छ कि पहिले चाहिँ नि ठोक अनि अनुसन्धान, पहिले चाहिँ नि समात थुन्ने अनिखेरि थुन्ने अनिखेरि सोध्ने, यो धेरै आरोप लागेको छ।
पहिले थुन्ने अनि सुन्ने गरे भन्ने हो।
र धेरै ठाउँमा देखिसक्यो उनले जतिले समात्छन् कोर्टले छोड्छ, किनभने कमजोर हिसाबले अगाडि बढाएका छन्। त्यो सबै यत्रो आरोप लागेको बेलामा अब यति हाई प्रोफाइल केस, देउवाको केस त हाई प्रोफाइल भयो, इज्जतदार होइन, हाई प्रोफाइल केस हो, माने सबैले चासोको विषय भएको छ। त्यसमा गएर समात्यो भने त फेरि कोर्टले भोलि छोडिदिन्छ, किनभने उनीहरूले कुनै प्रक्रिया पुर्याएका छैनन्। उनलाई त आएपछि पुर्जी दिनुपर्छ, सोधपुछलाई आऊ भन्नुपर्छ, त्यो सबै गरेपछि अनि रित पुऱ्याएर अनि न समातिन्छ। त्यो पनि कोर्टको आदेशै समातिन्छ। प्रहरीले समात्छु भन्ने होइन, के प्रमाण छ समात्नुको लागि, कोर्टले मान्छ कि मान्दैन त्यो त गर्नुपर्छ। अब अहिले सरकारले लगाइसक्यो, विष्णु पौडेलको केसमा त्यही भयो, ई पासपोर्ट केसमा त्यही भइसक्यो, अहिले दुर्गा केसीको केसमा त्यही भइसक्यो।
हो।
यतिसम्म सरकारको कमी कमजोरी देखिसक्यो। यस्तो मामलामा चाहिँ नि पहिले ठोक अनि के सोध, पहिले समात अनि अनुसन्धान, यो त मिल्दै मिल्दैन। यो त बिल्कुल त डेमोक्रेसीको विपरीतमा यो कुनै तानाशाह सरकार त होइन, यो एटलिस्ट हुनु नपर्ने हो, यो कुनै डिक्टेटरसिप त होइन अथवा हुन नपर्ने हो भनेदेखि अहिले आएर देउवालाई एयरपोर्टबाट समात्नमा यति पनि छैन। दोस्रो कुरा समात्न हुँदैन यसरी। नम्बर 3, किन समात्दैन भनेदेखि सरकारले, यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले विभिन्न ग्रुपहरूलाई चाहिँ नि देउवा कुनै दिन चाहिन सक्छ, सोझै कुरा। त्यसैले उसलाई अहिले ओली पनि चाहिन सक्छ, उसलाई केही गर्दैन, प्रचण्डलाई चाहिन सक्छ, उसलाई केही गर्दैन। देउवा यी त यहीँ छन्, यिनीलाई त समातेको छैन। सो देउवा आउँदाखेरि उसलाई किन समात्छ? प्रचण्ड उसलाई समात्छ छैन भनेदेखि उसलाई पनि कुनै बेला चाहिन्छ, किन फ्याँक भयो भने त मिलिजुली सरकार उसलाई दिने चाहियो भनेदेखि समात्दैन। अहिले समात्ने कुरै पनि
देउवा पक्राउ पर्दैनन् डाक्टर साहब,
पर्दैन, एयरपोर्टबाट त पर्दैन, एयरपोर्टबाट पर्दैन,
एयरपोर्टबाटै पक्राउ पर्छन् भन्ने जो चर्चा छ, देउवा एयरपोर्टबाट पक्राउ पर्दैनन्।
पर्दै सक्दैन। किनभनेदेखि सरकारमा यति पनि बुद्धि छ भने त्यहाँ पक्राउ गर्दैन। त्यो गर्ने बित्तिकै दुई तिनवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ उसले पक्राउ गर्यो भनेदेखि त्यहाँ एक जो गएका कङ्ग्रेसीहरू, यो मैले छि भने जसलाई भनेका छु नि, तिनले चाहिँ नि त्यहाँ ढुङ्गामुढा गर्छन्, त्यहाँ अलिकति त्यहाँ मुठभेड हुन्छ, प्रहरी त्यहाँ छन्, लाठीचार्ज हुन्छ, अलि अलि टियर ग्यासिङ चाहिँ हुन्छ, अनि मिडियामा आइहाल्छ एकदम देउवाले त यत्रो समर्थन, बापरे बाप, उसले त माने विद्रोह नै गर्यो देउवाले भने आउँछ। त्यो चाहिँ त्यो चान्स सरकार अब लिन, I'm sure लिन चाहँदैन। त अन the other hand सरकारलाई देउवा चाहिएको छ, सरकार नभनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कुनै खेमालाई चाहिएको छ। अहिले मैले हेर्दाखेरि चाहिँ नि जसरी रवि लामिछाने अलि बिस्तारै गगनतिर गाँस देखिन्छ, अलिक गगनतिर गाँस देखिन्छ, त्यसै गरेर त्यो हो भने त बालन नेचुरली, बालेन शाह चाहिँ नेचुरली देउवा चाहिँ ढल्किनु चाहन्छ। त्यसैले यो भित्रभित्र मिलोमितो यहाँ के के छ, मिलोमितो नभइकन देउवा फर्काइ चाहिँ छैन। अब सरकारले खालि एउटा देखाउटी गर्नुको लागि गऱ्यो भने पनि भोलि त अदालतले छोडिदिइहाल्छ। त्यहाँ पनि उसको आखिरमा देखाउनु गरेको भए पनि त्यहाँ पनि उसको आखिरमा त फेलै हुन्छ। त्यसैले मेरो विचारमा पक्रिँदैन,
डाक्टर साहब, मिले मतो छ त शेरबहादुर देउवासँगै सरकारको?
स्योर, कोही डाउटै छैन। नभइकन शेरबहादुरले आउँदै आउँदैन, त्यो मिलोमितो नभइकन आउँदै आउँदैन। ऊ पर्खेर बसेको थियो। रिमेम्बर,
ग्रिन सिग्नल पाएरै शेरबहादुर देउवा आउन खोजेका हुन् नेपाल?
पहेँलो सिग्नल हो, ग्रिन त कहिले भन्न सकिँदैन, रेड चाहिँ नि गयो डेफिनेटली, ग्रिन भन्न सक्दिनँ। त पहेँलो भएर ऊ चान्स आउँदै आएछ। तर यो बताउँ, यो 5 महिना अगाडिको अवस्था र अहिलेमा धेरै फरक भयो। देउवा जाँदाखेरिको अवस्था, ऊ अहिले आउन खोज्दाखेरिको अवस्था, 5 महिनामा त धेरै कुरा भयो।
हो,
सरकार, राज्य र राष्ट्र स्वतन्त्र पार्टीमा, सरकारमा राष्ट्र स्वतन्त्र पार्टीको बिचमा जे अहिले फाटो देखिँदैछ नि, त्यसले देउवालाई, ओलीलाई, प्रचण्डलाई धेरै फाइदा हुँदै गइरहेछ र अन्य दललाई पनि फाइदा हुँदै गइरहेछ। त्यसैले अहिले यो अवस्थामा देउवाले चाहिँ नि strike while the iron is hot, त्यो फलाम तातैकै बेलामा चाहिँ ठोकिहाल अनि मेरो दुनो सोधिन्छ। राष्ट्र स्वतन्त्र पार्टीमै जो खलबल मचिया छ त्यसले गर्दाखेरि सबै अन्यहरूलाई सुविधा एकदम सजिलो भएको छ, एकदम मनोबल बढ्ने मात्रै होइन, गिद्ध भएर बसेका छन्।
मनोबल बढेको छ डाक्टर साहब।
अब उसले देखिसके नि कुन बेला चौटा चाहिँ चौटा खान पाइन्छ। त्यो जुन त्यो जानवर छ नि ऊ घिक्री घिक्री भइरहेको छ, कुन बेला यो मर्छ त्यो अवस्थामा छ। त्यसैले यी गिद्धहरू एकदम बसेका छन्। त्यो गिद्धहरूलाई चाहिँ नि कुन बेला, यो होइन कि त्यो जानवर मर्दैन होइन, कुन बेला मर्छ त्यसलाई मात्रै पर्खिरहेको छ।
डाक्टर साहब, अब मनोबल पनि बढेको छ काङ्ग्रेस संस्थापन इतर पक्षको देउवा समूहका चाहिँ नेताहरूको, उनीहरूलाई न्यायालयले पनि एउटा किसिमको ग्रिन सिग्नल दिएको देखियो नि त। फेरि त्यो पुरानो मुद्दा चाहिँ फेरि चाहिँ निसाफ बढाएर पुनरावलोकन गर्ने मुद्दामा पुनर्विचार गर्ने भन्ने कुरा आएपछि कतै काङ्ग्रेस फेरि देउवाकै पल्टामा जाने त्यो ग्रिन सिग्नल पाएर देउवा आउन खोजेका त होइनन्। त्यसकारण देउवा पक्षका नेताहरूले हेर्नुहोस् त, गगनलाई अहिले भित्तामै पुर्याइराखेका छन्, तिमीलाई हामीले घात गरेकै हो भन्दैछन्, तिमीलाई चाहिँ सर्वोच्चले चड्कन दियो भन्दैछन् र तिमीलाई हामीले चुनावमा अन्तर्घात गरेर तिम्रो यो अवस्था भएको भनेर देउवा समूहका नेताहरू भन्दैछन्। इभन केसम्म कुरा आयो भने मोहन बस्नेतको कुरा डाक्टर साहब, यो चाहिँ उहाँले के भन्नुभयो भने देउवाको घरमा गगनकै मान्छेहरूले घर जलाउन पठाएका हुन् सम्मका कुराहरू आए, यसलाई कसरी हेर्नुहुन्छ?
यो रबिस हो। यो चाहिँ यो हारको मनस्थिति गरेको हुन्। हारमा चाहिँ के हुन्छ भने अब आफ्नो बल देखाउन चाहिँ नि तथा नाम गाली पनि गर्छन्, जे पनि मुख पनि छोड्छन् है। त्यो अहिले मैले हेर्दाखेरि चाहिँ नि यो जुन सुप्रिम कोर्टले गर्यो नि, अब यहाँ दुई तिनवटा दृष्टिले हेर्नुपर्छ।
हो,
मैले हेर्दाखेरि यो चाहिँ नि डेफिनेटली मिलो मितोमा चाहिँ नि यो कुरा भएको चाहिँ छ। अब मैले सुप्रिम कोर्ट
भित्रभित्र शेरबहादुर देउवालाई फेरि
माने अब स्पेसमा ठाउँ दिने देख्छु है,
ठाउँ दिने पार्टी सभापतिको लागि
किनभने हामीले बाहिर हल्ला सुने बमोजिम यसलाई कसैले खण्डन गरेका छैनन्। 3जना न्यायाधीश मध्येमा एउटा बालेन शाहको निजी नियुक्ति, 3जना सुपरसिड गरेर निजी नियुक्ति नम्बर इन्टरनेसनलमा विरोध हुँदा हुँदै पनि भएको छ। नम्बर 2, त्यहाँ 3जना मध्ये एकजना चाहिँ नि कुनै इतरको कङ्ग्रेसको कुनै न कुनै मान्छेको चाहिँ नि नजिकैको सम्बन्धवाला छन् रे, नम्बर 2। नम्बर 3 यो भनेपछि यसमा यसो हेऱ्यो भने यो मुख्य मान्छे चिफ जस्टिस हो, बालनको मान्छे अहिले बालनले यसो बनाइदिएपछि 3जनालाई सुपरसिड गरेर लगेपछि हामीले बालनको मान्छे त भन्नै पर्छ, भन्नै पर्छ, उपाय छैन। यो कुनै मानहानि कुरा होइन। सोझा सदा सोझा सोझै देखियो कि चाहिँ इन्टरनेसनल जुरिस्टले भनिसक्यो, एमनेस्टीले भनिसक्यो, ह्युमन राइट्सले भनिसक्यो, इन्टरनेसनलले चाहिँ नि कि यो गलत भएको छ भनेर। भनेपछि यसरी सुपरसिड गरेर बनाएको व्यक्ति अगर बालन शाहले नै जुन गरेको छ देखिया छ भनेपछि बालनको मान्छे हामी भन्नै पर्छ। त्यहाँ बसेर उसले जेन्युन फैसला दिने हो कि होइन भने शङ्का त उत्पन्न हुन्छ भए। यो कुनै रायमाझी होइन, यो विश्वनाथ उपाध्याय होइन, यी चाहिँ नि अहिलेका चाहिँ नि अलिकति स्टेचर तल भएकै मान्छे यिनीहरू हुन्। त्यसैले
पैसामा बिक्ने पनि हुन सक्ला डाक्टर साहब, मिले मतो।
यिनीहरू हो यस यिनीहरू चाहिँ नि यिनीहरू नियम र न्याय र कानुनमै मात्रै फैसला गर्छ भने मलाई चाहिँ शङ्का चाहिँ छ अब। अब त्यो हामीले शङ्का गर्न पाउँछौँ, फैसला दिएकोमा हामीले नाइ भन्न पाउँदो रहेछ, हामी मान्दैनौँ भन्न पाउँदो रहेछ। सुप्रिम कोर्टको के रहेछ भने सुप्रिम कोर्टले दिएको आदेश, कुनै कोर्टले दिएको आदेश मान्दैन भन्न पाइँदैन।
हो हो,
त्यसमा चाहिँ आफूलाई चित्त बुझेन भने अर्को मुद्दा हाल्न सकिन्छ, तर मान्दिनँ भन्न पाइँदो रहेछ। तर आफूलाई चित्त बुझेन भनेदेखि यो ठिक छैन है, हामीले चित्त बुझेन भन्न चाहिँ पाइन्छ। सो मेरो विचारमा अहिले 3जना हेर्दाखेरि यसो हेऱ्यो भने कङ्ग्रेसतिरै बालनको आशीर्वादले देउवातिर ढल्क्या जस्तो बुझिन्छु, किनभने गगन र रवि गगनतिर ढल्क्या जस्तो देखिया छ, सोझी कुरा छ।
हो।
रवि गगनतिर ढल्क्या देखिया हुनाले हामीले मान्नै पर्छ कि बालन यतातिर ढल्क्या छ। त्यो हो भनेदेखि त यिनले चाहिँ नि इन्साफ देला नि त, साँच्ची देला नि त, भने यो गगन थापाको चाहिँ समूहलाई इन्साफ देला नि त, क्वेसन छ। दियो भने खुब राम्रो हो, म ह्याट्स अफ, तिमी न्यायाधीशले चाहिँ नि जेन्युनली कसैको पक्ष नलिकन निष्पक्ष देऊ भन्न पाउँछु। तर त्यहाँ देखियो कि चाहिँ नि यो यतापट्टि चाहिँ नि भने देखियो प्रश्न रूपमा चाहिँ नि यो यतापट्टि नै ढल्केको छ भने देखियो भने त फेरि हामीले त भन्नै पऱ्यो। हामीलाई विश्वास चाहिँ अब सुप्रिम कोर्टमा कति गर्ने भन्दा आउँछ। अहिले पनि हामीले सुप्रिम कोर्टमा चाहिँ 100% विश्वास छैन, यो पक्का कुरो
मनोबल धेरै बढेको देखियो कि देउवासम्मका नेताहरू डाक्टर साहब गगन थापालाई भित्तामै पुर्याउने गरी गाली गलोच गर्दैछन्।
हो। यो नि
केसम्म भनेका छन् भने एउटा बाख्रा खोर समेत सम्हाल्न नसक्ने गगन थापाले काङ्ग्रेस चाहिँ सम्हाल्छ भनेर प्रश्न गर्दैछन् मोहन बस्नेत।
त्यो त भन्छन्, त्यो तल्लो धेरै तल्लो स्तरको नेताले त्यस्तो कुरा गर्छन्। सो तपाईँ त्यो भन्दैमा चाहिँ नि गगनको अगेन्स्टमा नभन्नु, गगनलाई नेगेटिभ होइन, त्यो यिनलाई नेगेटिभ हो, गगनको त प्लस पोइन्ट हो। यदि तलसम्म गएर गाली गलोच गर्छन् भनेदेखि बुझ्नुहोस् कति मनोबल तल रहेछ। जब पोलिटिसियनहरू तल्लो स्तरमा गएर गाली गर्छ नि त बुझ्नुहोस् त्यो मान्छे कति कमजोर छ। जेन्युन माथिको मान्छेले त्यसो कहिले बोल्दैन। बिपीले कहिले त्यसो बोल्नुभयो कसो अगेन्स्टमा? राजाको विरोधमा पनि बिपीले त्यसो बोल्नु भएन, बोल्नुभयो? गणेश मानले कहिले त्यसो विरोध गर्यो? नेभर। भट्टराईजीले कहिले गर्नु? मदन भण्डारी कहिले गरे? जब तल्लो स्तरमा आफू पुगिन्छ नि, जब मेरो केही पनि छ भने अनि म गाली गलोच गर्छु, ए त तथा नाम गाली गर्छु, त भित्तामा पुऱ्याउँछु, त्यो भन्छन्। त्यो भन्दैमा चाहिँ नभन्टाउनु चाहिँ गगन कमजोर भएको छ। हो न, यिनको पुरा बल छ। विश्व प्रकारले भनिसके हामीले उनीहरू अदालतमा गएका छन्, हामी जान्छौँ, नो प्रब्लम, हामीले ठिक गरे गए, हामी बरु झन् बलियो भएर निस्कन भनेका छन्।
हो
I agree. फेरि नेता हो, ठुलो हो भनेदेखि उसले यसरी चाहिँ नि गाली गर्दा त्यस मतलब चाहिँ नि कमजोर भयो, एकदम कमजोर हो। यसै याद छ जब पञ्चायत एन्ड थियो नि, एन्ड थियो, मलाई कहाँ चाहिँ नि पऱ्यो अब पञ्चायत गयो भनेर मरिचमानले एक पोइन्टमा गएर टुँडिखेलमा चाहिँ नि हो कि भरतपुरमा गएर जथाभावी गाली गरे। अनि मैले अब गयो, प्रधानमन्त्री थिए मरिचमान, अब गयो। यसरी गाली गर्नु गएपछि यो मान्छे कति कमजोर भएछ हामीले बुझ्छ। नेताले चाहिँ नि अटल बिहारी वाजपेयी चाहिँ नि उनको चाहिँ मिलिजुली सरकार थियो, 50 दिन पनि नपुग्दैमा उनी ढल्यो। नथिङ, उनी त कविता बोलिकन आरामसँग खुसी साथ निस्के, कसैलाई गाली गर्नु छैन, हुँदैन, कसैले हुँदैन भने बिपीले कसैलाई गाली गलोच गरेन, भट्टराईजीले गरेनन्, गणेश मानजीले गरेनन्, कसैलाई गाली गलोच छैन। यी स्टेचर त्यो हुन्छ। मदन भण्डारीले कसैले गाली गलोच गरे, कसैले गरेन। बरु राजाको विरोध गरेका मान्छे राजालाई भेटेर आएपछि उनले चाहिँ त्यो धेरै आफ्नो मनमा परिवर्तन गरे नि। सो नेता भनेको चाहिँ नि जेन्युन चाहिँ नि जति आपद विपदमा पनि यसरी तथा गाली चाहिँ गर्दैन। यो बुझ्नुहोस् चाहिँ नि हो। मनोबल बढेको छ दुईवटा कारण, एउटा देउवा फर्किँदैछ, केही न केही आश्वासन पाएर फर्किँदैछ।
हो, एउटा न्यायालयको निस्सा पनि होला।
न्यायालयको जुन भएको छ त्यहाँ पनि शङ्का धेरै परेको छ हामीलाई चाहिँ नि। यहाँ चाहिँ नि प्रधानमन्त्रीको कार्यालयबाटै त्यहाँ चाहिँ नि इन्फ्लुएन्स चाहिँ गर्ने जस्तो देखिन्छ मलाई। अब हो या होइन भन्ने कुरा फैसलाबाट थाहा हुन्छ।
अब राष्ट्रिय भेला गर्ने देउवाले सम्बोधन गर्ने बिचमा शशाङ्क कोइराला जो संयोजक हुनुहुन्छ यो समूहको, उहाँले के भन्नुभएको छ भने यो उहाँलाई पत्रकारले प्रश्न गरे कि तपाईँ चाहिँ अब बिपीको पुत्र भएर आज देउवाको पछाडि लाग्ने शशाङ्कज्यू भनेर सोधेका छन्। उहाँले मैले यो गरेको चाहिँ काङ्ग्रेस मिलाउन, काङ्ग्रेसलाई फुटबाट जोगाउन गरेको भनेर त्यो जवाफ दिनुभएको छ। डाक्टर साहब त्यस्तो होला त?
रबिस त्यो बिल्कुल रबिस। शशाङ्क चाहिँ नि देउवाको तलुवा मनतिर बसेको थियो यति वर्ष, मैले देखेको छु नि, एक शब्द कहिले बोलेन देउवाको केसमा। ऊ देउवाको चाहिँ एउटा भन्न एउटा भक्त हनुमान भएर बसेको थियो। देउवाको हनुमान चाहिँ नि शशाङ्क कोइराला भएका थिए। अहिले म मिलाउँछु भन्नेका के मिलाउने?
काङ्ग्रेसलाई फुटबाट जोगाउन यो सब म गर्नु परेको, म गर्दैछु, काङ्ग्रेसलाई जोगाउने यो अस्त्र हो भन्नुभएको छ उहाँले।
तिमीहरूले त फुटायो नि। जब महाधिवेशन भयो, जब यिनीहरू अधिवेशन गरे, त्यहाँ तिमीहरू किन गएनौ त?
हो हो, विशेष महाधिवेशनमा
शशाङ्क किन गएन? शेखर किन गएन? पार्टी जोगाउनु थियो भने त त्यस बेलामा जब त्यो यङ मान्छेहरूले जुन गरे त्यहाँ तिमी त रिलेटिभली यङ हौ, तिमी शेखर कोइरालाहरू त्यहाँ किन उपस्थित देखिएन त? हामीलाई जोगाउनु थियो, त्यहाँ पनि पोइन्ट थियो त। जब त्यहाँ झन् झन् विभाजित हुनु भइसक्यो त्यो पोइन्टमा पो हान्नु पर्थ्यो। अब अहिले सबै भइसकेपछि सुप्रिम कोर्टले मान्यता दिइसक्यो, इलेक्सन कमिसनले मान्यता दिइसक्यो, अब गएर तिमीहरू चाहिँ नि उल्टाएर चाहिँ नि कङ्ग्रेस जोगाउनु खोज्छौ, is it possible? यहाँ त यङ ब्लडले लिइसक्यो, तिमीहरू त कुहिएका हो। देउवाको साथमा जो छौ तिमीहरूको त कुनै सिद्धान्तै छैन। बीपीको छोरा त्यहाँ हुँदैमा भतिजो हुँदैन, सिद्धान्त छैन। त्यो बीपीको शरीरको अंश त्यहाँ होला, बीपीको शरीरको अंश भतिजोमा होला, तर बीपीको सिद्धान्त त्यहाँ छैन। सिद्धान्त विचार त यतापट्टि आइसक्यो र पार्टी चल्छ सिद्धान्तबाट, र बीपीको सिद्धान्त जसले समात्छ ऊ पार्टी बलियो हुन्छ। गगन र विश्वको जुन ग्रुप छ अहिले, जो यङ ग्रुप जुन छ जसले अहिले पार्टी लिएका छन्, तिनले चाहिँ नि बीपीकै सिद्धान्त समात्या हुनाले यो ग्रुपलाई चाहिँ नि तर्साउँ कि हल्लाउँ कि जेसै गर, न्यायालयहरू निष्पक्ष चल्यो भनेदेखि यहाँ कुनै पनि चेन्ज हुँदैन। तर निष्पक्ष देखिएन भनेदेखि यहाँ जे पनि हुनसक्छ। हामी न्यायालयको अब फैसला हामी सबै राष्ट्रले पर्खेर बसेको छ। हामी हेरौँ सुप्रिम कोर्टमाथि हाम्रो अब विश्वास कति टिक्ने हो या टिक्ने होइन, धेरै कुरा यहाँ भर पर्छ। यसको मतलब मैले सुप्रिम कोर्टको फैसलालाई मैले इन्फ्लुएन्स दबाब दिन खोजेको होइन, तर जुन आशंका हामीले सुप्रिम कोर्टमाथि छ त्यो 52 जना चाहिँ जो संविधान अङ्गको जुनमा जुन फैसला जुन भयो सुप्रिम उहाँको चिफ जस्टिसको अगेन्स्टमा पनि जुन भएको थियो, त्यो हेर्दाखेरि हाम्रो अहिले सुप्रिम कोर्टमाथि शङ्का त छ, मान्ने त भन्दिनँ, मान्दैन त भन्दैन, शङ्का चाहिँ छ। फैसला मान्दैन भन्दैन, शङ्का त छ। त्यसै गरी त्यो शङ्का हाम्रो निवारण भएको छैन। अब यो अहिलेको फैसलाबाट त्यो शङ्का निवारण हुने हो कि त्यसलाई झन् मल जल दिने हो, त्यो हेरौँ। तर मैले फैसलामाथि दबाब दिनु खोजेको चाहिँ होइन।
हजुर, अब बेटमारो काङ्ग्रेसको कुरा डाक्टर साहब, अब कुरा के आइराखेको छ भने अब गगन थापाले चाहिँ म तर्साएर तर्सिन्न, फकाएर फकिन्न भन्दै हुनुहुन्छ र अब गगन थापालाई बिस्तारै चाहिँ उनीहरूले पेल्दै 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 भित्तामा पुर्याउने काम गरेका छन्। र के देखियो डाक्टर साहब, गगन थापालाई सभापति नमान्ने चाहिँ उनीहरूको मनस्थिति रहेछ। गगन थापा युवा मान्छे, अस्तिसम्म महामन्त्री भएको मान्छे सभापति बन्यो भन्ने पुराना नेताहरूलाई अलिकति रिस डाहा पनि देखियो डाक्टर साहब, यसलाई कसरी हेर्नु?
हो त नि। पहिला कुरा गगनलाई भित्तामा पुऱ्याउने कुरा तपाईँले भन्नुभयो नि, त्यो हुँदै होइन। गगन भित्तामा पुग्ने मान्छे, गगन खारिएको पोलिटिसियन हो। 46 सालदेखि ऊ नेवीसँगको कार्यक्रम उठेको व्यक्ति हो। त्यो कङ्ग्रेसको चाहिँ नि सिद्धान्त, बीपीको सिद्धान्त 46 सालदेखि लड्या, पञ्चायत विरोधमा लड्या, बीपी बाँचेकै हुनुहुन्थ्यो। त्यस बेलादेखि लडेको गगन थापा, उसको सिद्धान्त पुरा भित्र छ। उसको ऊ तर्सेर तर्सिँदैन, पक्का कुरा हो यो। र उसलाई भित्तामा पुऱ्याउनु सकिँदैन,
फकाएर पनि म फकिन्न भन्नुभएको छ।
हो पक्कै फकिँदैन। त्यो त सिद्धान्त बोकेपछि चाहिँ तपाईँ फकिनु पनि हुँदैन, तर्सिनु हुँदैन। मैले पहिले बालन जब मेयर भएर आएँ नि, मैले भनेको थिएँ ऊ तर्स्या पनि छैन, ऊ चाहिँ लस्या पनि छैन। मैले भनेको थिएँ नि कि त्यो ऊ पनि इन्डिपेन्डेन्ट थियो नि, तर पछि गएर ऊ बिग्रियो भन्ने कुरा हो। तर गगनलाई पनि तर्साउन र धम्काउन सकिँदैन भयो, यो पक्का कुरा हो, यो I agree. अहिले यिनीहरूले चाहिँ नि एकदम त्यो के तपाईँले एउटा झुट बोल्नुभयो, त्यो अर्कोले क्यारी गर्यो, त्यो अहिले त सञ्जाल छ, उसले क्यारी गर्यो, क्यारी ओहो, अनि उसमा चाहिँ सत्य लाग्छ कि एक झुटलाई 100जनाले बोलेपछि त त्यो सत्य लाग्छ। त्यो यहाँ ओ गगन यस्तो उसले भन्यो, अर्को कङ्ग्रेस ओ यो गगन यस्तो भन्यो भन्दा भन्दा ओहो गगन त साँच्चै भित्तामा पुगेछ, नथिङ डुइङ। गगन भित्तामा, गगनको समूह भित्तामा पुगेकै छैन। हेरौँ फैसला के हुन्छ, त पुगेकै छैन। अगर यिनीहरू हराए भने पनि त्यो समूह चाहिँ नि सिद्धान्त बोकेका हुनाले उनलाई 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, उठेर यिनीलाई चाहिँ त खत्तम पार्छन्, पक्का कुरा।
हजुर डाक्टर साहब, अब अर्को विषयमा जाउँ। अहिले यति बेला चाहिँ चर्चा पूर्व प्रधानमन्त्री देउवा र दाहालका स्वकीय सचिव अख्तियारको राडरमा परिराखेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव एवं छोरी गङ्गा दाहालको परिवारको सम्पत्तिमा अख्तियारले अनुसन्धान सुरु गरिरहेका छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त गर्नै पर्थ्यो, त्यो गर्नै पर्छ। जेनजीको आन्दोलन त्यसको लागि थियो। त्यो जेनजीको आडमा आएको सरकारले त्यति त सम्म त गर्न पर्यो। तर म भन्छु त्यो सबै गर्यो, त्यो देखावटी पनि हो। तर मलाई यो चाहियो, यति मुद्दा चाङका चाङ त त्यहाँ रेडी छ, त्यहाँ देउवाको विरोधमा, देउवाकै विरोधमा, ओलीकै विरोधमा, प्रचण्ड विरोधमा छन् रेडी। जनमुक्ति सेनाको कुरा छ, गिरिबन्धु छ, वाइट बडी छ, सुनकाण्ड छ, भुटानी प्रकरण, त्यहाँ चाहिँ नि एउटा पनि नखोल्ने, यता पनि उनको स्वकीय सचिव, उनको स्वकीय सचिवलाई खोल्ने, यो क्या हो?
हो,
यो के देखाउनु खोज्या?
सानसाना माछाहरूतिर मात्रै आक्रमण डाक्टर साहब, ठुला माछाहरू चाहिँ।
बस बस, किनभने ठुला माछा चाहिन्छ नि, हेर्नुहोस्, ठुला माछा कुन चाहिँ नि त चाहिएको छ, डेफिनेटली चाहिन्छ, त्यो प्रश्न देखियो।
देउवा यहाँ आउने कारण भने त्यही हो, त्यो कुन चाहिँ माछा चाहियो भनेर चाहिँ कुन चाहिँ ग्रुपले चाहिँ नि उसले चाहिँ यहाँ मिलोमितो गरेको छन्, डेफिनेटली गरेको, कम्प्रोमाइज गरेकै छन्। सो नेपालमा हामीले सोचेका थियौँ नि अब एउटा ग्रुप आएर चाहिँ नि अब योले चाहिँ बल माने यति सबै त्यसमा छैन, एक फड्को लाउलान् मुलुकलाई चाहिँ अब कमसेकम हामीलाई ज्यादै तल गिरेको मुलुकलाई कमसेकम उठाइदिउन्, हनुमानजीले पहाड उठाएको जस्तो गरे उठाइदिउलान् आशा गऱ्यौँ।
भर्जरका सबै फाइल खोल्लान्, सबै पक्राउ पर्लान् भनेको डाक्टर साहब केही भएन त खै।
माओवादी आयो, त्यत्रो एकल पनि झन् झन् एकल सरकार बन्न सकेको थियो, उसले गरेन। कङ्ग्रेस पहिले आएदेखि आए, 46 सालपछि कङ्ग्रेसको राज्य भयो मोरलेस टाइम मोस्टली त उनले गरेन। एमाले आयो, उनको राज्य भयो हुँदा हुँदा प्रचण्ड र ओलीको त 2/3 झन् पुगेको थियो, उनले गरेनन्। अब राष्ट्र स्वतन्त्र आयो, यिनले त गर्लान् बा भने यिनी पनि गरेन। सबै यहाँ के छ कम्प्रोमाइज। हाम्रो ठुलो हाम्रो मुलुकको चाहिँ एउटा दोष के भएको छ भने कम्प्रोमाइज। हेर्नुहोस् सात सात आन्दोलन, हेर्नुहोस् संसारमा रेभोल्युसन एकचोटि हुन्छ, चाइनामा एकचोटि, इन्डियामा एकचोटि, अमेरिकामा एकचोटि, सबै ठाउँमा रेभोल्युसन भने फ्रान्समा एकचोटि, एकचोटि मात्रै रेभोल्युसन हुन्छ, त्यसपछि त खालि सानो सानो आन्दोलन हुन्छ, रेभोल्युसन एकचोटि मात्रै हुन्छ। हाम्रो नेपालमा 7 साल रेभोल्युसन थियो, त्यसपछि 36 सालमा एकपल्ट रेभोल्युसन भयो, जन्मसङ्ग्रह भयो, 46मा पुरा रेभोल्युसन भयो, जनआन्दोलन नै भयो, त्यसपछि जनयुद्ध नै भयो, त्यसपछि जनआन्दोलन भयो, भयङ्कर जनआन्दोलन भयो। यतिवटा रिबेलियन, यतिवटा रेभोल्युसन, सबै रेभोल्युसन थिए। यस्तो यो सानो तिनो चाहिँ यो ऊ त होइन, मोर्चा त होइन, सानो जुलुस त होइन, यतिवटा रेभोल्युसन, यति सानो मुलुकमा यतिवटा रेभोल्युसन, त्यत्रो विशाल अमेरिकामा एउटा रेभोल्युसन, त्यत्रो अमेरिका इन्डियामा यत्रो रेभोल्युसन एउटा, त्यत्रो चाइनामा एउटा रेभोल्युसन, हामी के चाहने यो कतिवटा रेभोल्युसन भनेदेखि हाम्रो जहिले पनि भनिन्छ रेभोल्युसन कम्प्रोमाइज। 7 सालमा अल्टिमेटली राणाले राखिकन मोहन शमशेर प्रधानमन्त्री बनाए। 36 सालमा एक प्रकारले चाहिँ जितेर आयो भने पनि त्यो धाँधली भएको थियो, हो। 46 सालमा कङ्ग्रेसले आयो, त कङ्ग्रेसले चाहिँ मिल्यो कहाँ, एमाले र कङ्ग्रेस मिलेका थिए, तर सबै ब्युरोक्राट सबै गरेर आखिरमा यति राष्ट्र स्वतन्त्र राष्ट्रिय माने राष्ट्रिय पञ्चायतीहरूलाई यसरी हुल्दियो, आखिरमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएर आयो। आखिर 46 सालपछि सूर्यबहादुर थापा त कतिचोटि प्रधानमन्त्री भयो फेरि है। सो त्यो प्योर पञ्चायत राज थियो, त्यहाँ पनि कम्प्रोमाइज। 62 पछि त अब कमसेकम यिनले एक गरे भनेको त त्यहाँ पनि कम्प्लिट कम्प्रोमाइज। अहिलेसम्म मिली 62 यता त कम्प्लिट मिलिजुली सरकार भएको छ भनेदेखि नेपालले त सधैँ कम्प्रोमाइजमा। अब उहाँ भारतमा गएर चाहिँ बाह्र बुँदे गरे, कसले गरे? माओवादी लिएर कङ्ग्रेसले गरे, नेपालकोले मिलोमितो केही न केही कम्प्रोमाइज। प्रचण्ड आए, उयो मिलोमितो सरकार फेरि सिद्धियो। सो मिलोमितोमा सबै कुरा कम्प्रोमाइज, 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 कहिले पनि रेभोल्युसन हाम्रो भएन। जेनजी पछि अब त यो त जेन्युन रेभोल्युसन हो भनेको त त्यहाँ पनि पछि ट्याक्कै जाने सुशीला कार्कीको सरकारमा त सबै पार्टीवालै रहेछन् त्यहाँ त, या पार्टीमा फुत्त जाने या नवआगन्तुक बन्ने या चाहिँ पार्टीवालै समर्थक नै रहेछन् भनेपछि जहिले पनि कम्प्रोमाइज। हामी नेपाल डुबेका कारण अनि कहिले पनि स्थिर सरकार नभए चाहिँ नि अहिले पनि म देख्छु आजको दिनमा पनि यत्रो म्यान्डेट दियो यो बालेन शाहको सरकारलाई, यत्रो म्यान्डेट दिँदाखेरि पनि अब उही देउवा पनि चाहिने, उही पनि चाहिने, प्रचण्ड पनि चाहिने अवस्थामा यो सरकार पनि पुगिसक्यो भन्नु त। अनि के हामी कसरी कसरी मुलुक झाँक्न सक्दैन? सकिँदैन, मुलुक चल्दैन त्यसरी, त्यो भइरहेको छ
भनेपछि कम्प्रोमाइजमै गयो डाक्टर साहब सबै समय।
एब्सोल्युटली। अहिले पनि कम्प्रोमाइजहरू गएको मैले त झल्दै देखिसकेँ, यति यति मैले देखाएको छु कम्प्रोमाइज। मैले 7 साल त त्यति देखाएँ, अनुभव गरे पनि होइन, तर 17 सालदेखि त मैले देखाएँ हुँ भए भनेपछि मेरो त देख्दैछु मेरो अहिलेतिर त फेरि मिलिजुली सरकारतिर हामी गइसक्यौँ।
हजुर डाक्टर साहब, अब सीके राउतको कुरा गरौँ। सीके राउतले चाहिँ पछिल्लो समयमा फेरि विवादित अभिव्यक्ति दिनुभएको छ डाक्टर साहब। उहाँले पहिला मधेस कब्जा गर्छौँ अनि देशै कब्जा गर्छौँ, पहिला एक सिट मात्रै जिताएर दिएका थिए, अब हामी मसाल बन्नेछौँ, 2-3 भन्दा भारी जनमत ल्याउनेछौँ, अब हाम्रो मिसन भनेको देश कब्जा गर्ने हो भन्दैछन्। फेरि
सीके राउतको चाहिँ नि त्यो सीके राउतको त्यो बोलीमा चाहिँ नि उनले क्याप्चर गर्ने होइन, तर डेन्जरस चाहिँ हो।
किन यस्तो भन्छन् डाक्टर साहब? यिनी
सीके राउत बोलीमा किन डेन्जरस छ भने उनी पृथकतावादी डेफिनेट देखियो, सेना पनि हटाऊ भनिसके, यस्तो अभिव्यक्ति दिएका छन्।
देश कब्जा गर्ने, पहिला मधेस कब्जा गर्छौँ अनि देश कब्जा गर्छौँ भन्दैछन् डाक्टर सीके राउत।
या त्यही हो। अब यिनको त डर कुरा, यिनी पृथकतावादी पहिले मधेस चाहिन्छ भन्ने, अब अहिले आएर चाहिँ नि उनले पहिले मधेस क्याप्चर गर्छु भनेपछि अनि देश क्याप्चर गर्नु पर्दैन, मधेस अलग अलग अलगाउन सकिन्छ नि। उनको बोलीमा खतरा छ एकदम। त्यसमा कसरी त सबै यो नेताहरूले, सबै पार्टीहरूले अपोज गर्नु पर्थ्यो।
सरकार के हेरेर बसिरहेको छ डाक्टर साहब यस्तो अभिव्यक्ति दिँदा पनि?
सरकार पनि कुन बेला को चाहिन्छ ऊ त्यो अवस्था पुगिसकेको छ। सरकार कुन बेला को चाहिन्छ अवस्था पुगिसक्यो भने पनि फितलो सरकार भइसक्यो, किन पार्टी नै डामाडोल अवस्था पुगिसक्यो। त्यो गर्दाखेरि अब जो पनि उम्ने, अब झ्याउहरू उम्रिन थाले, तर सीके राउतलाई झ्याउ भन्न मिल्दैन। ऊ अलिकति नेपाल विषालु हो, किन भनेदेखि ऊ पृथकतावादी हो। उसले बोलेपछि म त्यो यही कुरा राजेन्द्र महतोले भने भए, महन्त ठाकुरले भने भए, यी उमेर पुगेका छन्, खारिएका हुन्, उनी नेपाली, आफूलाई नेपाली विशुद्ध, मधेसी मूलका नेपाली विशुद्ध भनेका छन्। उपेन्द्र यादवले भने पनि उनी पनि खारिएका नेपाली नै जेन्युन। त सीके राउत त फुत्त अमेरिकाबाट आएको छ, आयो फुत्त आयो, पार्टी सट्ट पावरमा गएको थियो, उसको मान्छे मन्त्री पनि बने। अब त्यसपछि यसपालि चुनावमा कम्प्लिट हार्यो। उसको त्यो मनस्थिति छ, मलाई हराउने पख, जस्तो बालन शाहलाई सुकुम्बासीहरूले चाहिँ नि मेयरको टाइममा गर्न दिएनन्, पख तिमीलाई भने मन्त्री प्रधानमन्त्री हुने बित्तिकै आफैले निर्देशन दिएर चाहिँ नि त्यो हटाउनु लाग्यो। त्यही मनस्थिति यहाँ सीके राउत देख्छु मैले। कि चाहिँ नि म आएँ, मलाई हराउने, मलाई सब हराउने, यस्तो क्या हो यो? म त यति पढे लेखे मान्छे, अमेरिकाबाट आएँ, मधेस हाँक्छु भनेर आएको छु, मैले त हाँक्न दिएनन् भनेदेखि त त्यो त तिम्रो आफ्नो कर्तृत्व हो, तिमीले मान्छे मन जित्न सकेनौ, तिमीलाई इलेक्सनमा भोट दिएन, अब त हाम्रो दोष होइन नि। तर उनको बोलीमा चाहिँ खतरा चाहिँ नि भयो। अब यो खतरा चाहिँ नि पार्टीहरूले बुझुन्, अब त्यही हो, मिलुमितो जानु खोज्छ भने त भिन्दै कुरा हो, तर सरकार भयो, पार्टीहरूले यस्तो कुरामा चाहिँ नि देख्नुपर्छ कि त्यहाँ पछाडि त्यसको त्यो उसले बोलेको पछाडि चाहिँ नि त्यो धुवाँ चाहिँ नि त्यो चाहिँ देशलाई चाहिँ खतरा चाहिँ नि हो। उनले महन्त ठाकुर र उनी उपेन्द्रहरूले बोलाए त्यो के पनि थिएन, उनीहरूले बोलेकोमा चाहिँ हो, उनीहरूले पोलिटिक्स बलियो गर्छ आफूलाई, पार्टी फेरि आउँछ भन्ने खोजा हो। यिनको चाहिँ त्यो बोलीमा चाहिँ त कतै देश टुक्राउने हो कि भन्ने त्यो शङ्का चाहिँ उत्पन्न हुन्छ, हो या होइन उनी जानुन्, तर त्यो शङ्का चाहिँ नि उनको पृष्ठभूमि, अहिलेको आक्रोश, रिस सारा नेपालसँग, सारा अहिलेको सरकारसँग, सारा अरू दलहरूसँग रिस जुन छ र उनको त्यो पृथकतावादी जुन त्यो सोच छ, त्यो गर्दाखेरि त उनको बोली चाहिँ नि खतरा हो, त्यो खतरै हो।
सरकार टुलु टुलु हेरेर बस्ने हो त डाक्टर साहब यस्तो अभिव्यक्ति दिँदाखेरिमा? देशै कब्जा गर्छौँ, मधेस कब्जा गर्छौँ, सेना खारेज गर्नुपर्छ भन्ने सीके राउतलाई सरकारले पक्राउ र अनुसन्धान गर्नु पर्दैन?
अब सरकार के भन्नु, म सरकारलाई के भन्नु, जुन सरकारको प्रधानमन्त्री पार्लियामेन्टमा बसेर गएर चाहिँ बक्सेको चाहिँ नि हामीले भारतको भूमि मिच्या छ भनेर त म के भन्नु? अब सिकेर आउँदा हामी मधेस चाहिन्छ भन्यो भने त कुरै होला त भन्यो भने के गर्ने मैले? सो म कसरी चाहिँ यो सरकारले गुहार गरौँ, कसलाई गुहार गरौँ? सरकारको प्रधानमन्त्री जस्तोले चाहिँ नि हामीले भारतको भूमि मिच्या छ भनेर मैले इन सर्ट भारतलाई हामी भूमि दिन पर्यो भन्ने अवस्थामा पुग्यौँ हामीले, कुन चाहिँ भूमि दिने त? त्यस्तो अवस्थामा बोल्ने प्रधानमन्त्री म के भन्नु कि चाहिँ नि एउटा तिम्रै मधेसी मुलकाले भन्छ कि चाहिँ नि म चाहिँ नि यस्तो क्याप्चर गर्छु, त्यो उसले म यो मधेसी मुलको प्रधानमन्त्रीलाई म कसरी भनौँ तिम्रो मधेसी मुलको चाहिँ एउटा नेताले यस्तो बोल्छ भन्दाखेरि के सुनवाई होला?
देश कब्जा गर्छौँ, मधेस कब्जा गर्छौँ।
होला त सुनवाई। जब कि यही प्रधानमन्त्री भन्छ कि हामीले भारतको भूमि क्याप्चर गर्छ भन्छ भने त्यो जवाफ दिन्न, बोली फर्काउँदै फर्काउँदैन भनेदेखि के पनि। अनि तर सरकार मौन के कसरी बोलोस् त?
त सीके राउतले यस्तो अभिव्यक्ति दिइराखेका छन्, मधेस कब्जा गर्छौँ, देश कब्जा गर्छौँ।
होइन, अन्य दलले त बोलुन्, कमसेकम अन्य दल त बोलुन्, बुद्धिजीवीहरू त बोलुन्। सरकारले बोल्दैन, बालन शाहले बोल्ने अवस्थै छैन। उसले के नाकमुखले बोल्ने? मधेसी मुलको रावत, मधेसी मुलको बालन। अब बालन मधेसी मुल उसले भन्छ मधेस क्याप्चर गर्छु भन्छ, उसले भन्छ भूमि नै भारतलाई दिन्छु भन्छ। अब के फरक भयो? त्यहाँदेखि यो उसलाई भन्न कामै छैन। त्यो सरकार भने अहिले प्रधानमन्त्रीलाई भन्नुपर्छ, उसलाई भन्ने कामै छैन, कसलाई भन्ने त? त्यसैले तर बुद्धिजीवीहरूले, प्रोफेसरहरूले, ठुला ठुला प्रोफेसर, वैज्ञानिकहरूले, अरू दलका नेताहरूले, दलहरूले त एक्चुअली चाहिँ नि आफ्नो पार्टीको उसमा चाहिँ नि आधिकारिक रूपमा भन्नु पर्यो। एउटा व्यक्तिले मात्रै फ्याट्ट भन्ने हुँदैन। आधिकारिक रूपमा यो जो बोलेको छ यो खतराजनक कुरा बोल्यो सेनाको बारेमा, यो अहिलेको यो बोल्यो मधेस हामी मधेस क्याप्चर गर्छु भन्ने अर्थ के हो? अब हेर्नु, उसलाई एडभान्टेज दिने हो भने हो, पोलिटिकल क्याप्चर गर्छु भने, तर हामीले उसको पृष्ठभूमि हेर्दाखेरि त मधेस क्याप्चरको भने त मधेस अलग्गै नै कुरा आउँछ कि
हो, स्वायत्त मधेस प्रदेशको कुरा उनले गरे, मधेसलाई टुक्राउनुपर्छ भने।
उसले त्यो चाहिँ उसको पृष्ठभूमि हेर्ने हो भने उसले मधेस क्याप्चर गर्छु भने त हामीले त्यही लिनुपर्छ।
उसले भन्नु त होइन, मैले त्यो भनेको होइन, मैले त होइन पोलिटिकली हामी अगाडि बढ्छ पो मैले भने, भन्नु त सक्छ, तर शङ्का त पऱ्यो हामीलाई, राम्रो शङ्का परेको छ मलाई त अब। किनभने त्यस्तो कुरामा कमसेकम बुद्धिजीवीहरू, कमसेकम पार्टीका अलिक बुद्धि भएकाहरू त बोलुन्, सरकार बोल्दैन मलाई थाहा छ, किनभने तपाईँ बालेन शाहको रवैया ठिक छैन। अब के गर्ने?
डाक्टर साहब, अब यस्तो अवस्थामा चाहिँ सीके राउतहरूले यस्ता अभिव्यक्ति दिइराखेका छन् भने उता प्रधानमन्त्रीज्यूको चाहिँ हिजो भेटघाट बाक्लियो, उहाँ चाहिँ अब प्रोटोकल मिल्दैन भनेर राजदूतहरूसँग भेटघाट नगर्ने गर्नुहुन्थ्यो पहिला। हिजो उहाँले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूतसँग पनि भेटघाट गर्नुभयो र भेटघाटलाई लिएर एक किसिमको चर्चा परिचर्चा पनि चुलिया छ र फोटो पनि सामूहिक फोटोहरू पनि खिचाइएको छ उहाँहरूको छुट्टा छुट्टै भारतीय राजदूत चिनिया राजदूतसँग। यो भेटघाटलाई कसरी हेर्नुहुन्छ? अब भारत भ्रमणको चर्चा पनि छ।
मैले भन्दाखेरि अब लोकलमा त म नेसनल हिसाबमा त म बालेन शाहलाई क्रिटिसाइज गर्न सक्छु, तर जब इन्टरनेसनल पऱ्यो भनेदेखि मैले जे बोल्छु यहाँ चाहिँ नि म नेपालको प्रधानमन्त्रीलाई चाहिँ नि आरोप लगाउन सक्दिनँ अनफर्चुनेटली। यहाँमा त म बालेन शाहले नेसनल हिसाबमा म जे पनि भन्न सक्छु अहिले कि तिमीले गल्ती गरिरहेको छौ भनेर भन्नु, तर यो त भारत र चाइनासँग म भेट्दै भेट्दिनँ, इन्डियाको निम्ता पनि म वास्तै गर्दिनँ भने व्यक्तिले आज चाहिँ नाकमा नत्थी लगाएर चाहिँ नि भेट्न पर्यो भनेदेखि डेफिनेटली मेरो नेपालको इज्जत चाहिँ त भएन भयो, मेरो राष्ट्रको इज्जत चाहिँ नि त्यस्तो भनेको व्यक्तिले 3 महिनाभित्र तल झरेर चाहिँ नि भेट्छ भनेदेखि चाहिँ नि त्यहाँदेखि मैले मेरो आफ्नो प्रधानमन्त्रीलाई मैले क्रिटिसाइज गर्नु त मिल्दैन, तर पहिले नै किन त्यो स्ट्यान्ड लिएको? जब आफूलाई क्लाइम्ब डाउनै गर्नु थियो, जब तिमी एक्लै चल्नै सक्दैनौ, इन्टरनेसनल कुरा जियो पोलिटिकल कुरा हो यो त
कूटनीतिक रूपमा चाहिँ भेटघाट बन्द गर्दाखेरि मात्र अप्ठ्यारो पर्ने रहेछ नि डाक्टर साहब।
धेरै अप्ठ्यारो, त्यसमा छैन। धम्की आयो होला यहाँ, धम्की आयो होला तिमी क्या हो यो, who the hell are you भन्ने कुरा भएन। अब मैले आफ्नो प्रधानमन्त्रीको अगेन्स्टमा बोल्नु इन्टरनेसनल कुरामा त त्यो प्रधानमन्त्रीलाई म होच्याउन त सक्दिनँ, त बालेन शाहको के घमण्ड हो? बालेन शाहले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीको चाहिँ स्तर आज घट्यो, किनभनेदेखि त्यो प्रधानमन्त्री नेपालको राष्ट्रको प्रधानमन्त्री हो। आज बालेन शाह व्यक्तिको कारण उसको निजी घमण्ड होला, निजी सोच होला, त्यसले गर्दाखेरि आज भारतले पक्कै प्रेसर दिएको छ। यहाँ भारतले चाहिँ धम्की दियो, प्रेसर दियो, अनि भारतलाई त भेट्नै पर्यो, अनि त्यो भेटेपछि अब कम्प्रोमाइज गर्ने चाइनाले पनि बोलाइदियो। चाइनाले धम्की दिएको छैन, चाइनाले मतलबै छैन, चाइनाको लागि नेपाल यति पनि उसलाई मतलब छैन साँच्चै भनौँ भनेदेखि। तर भारतलाई चाहिँ मतलब किन छ भनेदेखि ओपन बोर्डर छ, हाम्रो ज्यादै पुरानो सम्बन्ध छ, वर्षौँ सैकडौँ वर्षौँ सम्बन्ध छ, आवत जावत छ, भारतलाई सम्बन्धको जरुरी छ, तर चाइना त छैन। सो तर भारतबाट पक्कै पनि प्रेसर आएको छ कि के गरे यो, who the hell are you भन्ने कुरा आयो। त्यसले पनि बालेन शाह व्यक्तिले हाम्रो प्रधानमन्त्रीको पदको चाहिँ गरिमा झारे जस्तो लाग्छ मलाई, किन अहिले गएर 3 महिनामा चाहिँ आफ्नो बॉडी चट्ट पेन चेन्ज गर्नु पऱ्यो भनेदेखि प्रधानमन्त्रीलाई नै चाहिँ को चाहिँ पदमा चाहिँ नि धक्का परेको चाहिँ गर्ने भेटघाट गर्ने भए गर, इज्जत गर्ने भए गर, नत्र यसरी हामीलाई हेपाइ चाहिँ नि हामी सहँदैन भनेको जस्तो त्यस्तो खालको थ्रेट आयो भने त डर भइहाल्ने।
हो डाक्टर साहब, यो बिचमा प्रधानमन्त्रीलाई ब्रिक्स शिखर सम्मेलनको निम्तो दिन भारतीय विदेश मन्त्री एस जयशङ्कर अगस्तको अन्तिम साता नेपाल आउने तयारीमा हुनुहुन्छ। त्यही क्रममा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाला पनि काठमाडौँ आउँदै हुनुहुन्छ भनेपछि के हुँदैछ डाक्टर साहब?
हेरौँ
प्रधानमन्त्रीको भारत भ्रमण पनि अब बालेन शाहको हुने देखियो।
बालेन शाहको भ्रमण हुन्छ कि हुँदैन अहिले हेर्दाखेरि त बालेन शाह चाहिँ नि एकदम एकदम आफ्नो गाँठ एकदम उनको कद चाहिँ यति छोटो भइसकेको छ, अब भारतले उठ पर्ने उठ बस पर्ने बस अवस्थामा पुगिसक्यो। अब त्यो चाहिँ हुन नहुने थियो। प्रधानमन्त्री स्टेचरमा भारत हाम्रो ज्यादै निकट मित्र, पारिवारिक मित्र, त्यस्तो सम्बन्ध संसारमा कोहीसँग हाम्रो हुन सक्दैन। त्यस्तो सम्बन्ध भएको नेपाल र भारतमा चाहिँ नि बालेन शाहको कारण चाहिँ नि जुन तिक्तता भयो, ओलीले त पहिले बिगार्यो बिगार्यो, तर ओलीले त अब त्यो कम्युनिस्ट हो उसले मतलब भएन, तर बालेन शाह त गर्नुहुने थियो, गर्यो। अब अहिले आएर चाहिँ उसलाई निम्ता दिन आएका छन्। मोदीजीले पहिले निम्ता दिया भनेर सुनिसकेका थियौँ, दुईचोटि त फोनै पनि गरेका थिएँ, त्यहाँ चाहिँ नि कुनै हात बढाएन। त्यो नबढाउनाले रवि लामिछाने बोलायो, उनीहरूले बोलाएको त्यत्रो भव्य स्वागत गरे। अब आएका छन्। अहिले म हेर्छु इन्डिया त उनीहरू त खारिएका डिप्लोमेट हुन् नि, उनले त्यसै फ्याँक्नु निम्ता फ्याँक्नुभन्दा हाम्रो मान्छे गइकन उनले त आफ्नो भव्यता देखाउँछन् भयो। उनले चाहिँ नि हामी जस्तो सानो फिस्टो मुलुकलाई चाहिँ नि उनीहरू वास्ता गर्दैन, उनी आइकन भव्यको माने कायदा साथ कदर गरिकन निम्ता दिन आउन कुनै अचम्म कुरा छैन। उनको त बडप्पन देखियो, हाम्रो त बडप्पन देखिएन। त मतलब हाम्रो राष्ट्रको किन होचाइ तल भयो, किन हाम्रो कद तल गयो? उनले चाहिँ नि बडप्पन देखाएर आउँछन् भनेदेखि चाहिँ नि निम्ता दिन कोही मन्त्री नै आउँछ भनेदेखि त त्यो त उनले त बडप्पन देखाए। You see, मान्छे जति झुक्छ नि त्यो ठुलो मान्छे झुक्छ, सानो मान्छे टाट हुन खोज्छ। हाम्रो त्यही देखियो अहिले त्यहाँ।
डाक्टर साहब, अब प्रचण्डको कुरा गरौँ। प्रचण्डको पछिल्लो समयको छटपटी पनि देखिन्छ। त्यसो त उहाँ म मरेपछि मात्रै स्थिर हुन्छु पनि भन्दै हुनुहुन्छ भने पछिल्लो समयमा मैले रवि लामिछानेलाई गुण लगाएको छु, उनले मलाई गुण तिर्नु छ भनेको चाहिँ के हो डाक्टर साहब?
पोलिटिक्समा कसै कसै गुण चाहिँ लाउँदैन, स्वार्थ मात्रै हुन्छ, गुण कसैको हुँदैन। जेन्युन नैतिक गुण चाहिँ हुँदैन। जेन्युन आर्थिक नैतिक गुण, आचरण गुण या सैद्धान्तिक गुण त हुँदै हुँदैन, स्वार्थी गुण चाहिँ हुन्छ। हाम्रो नेपालमा त झनै बढ्ता स्वार्थी गुणै हुन्छ। अब त्यसमा रवि लामिछाने दिन सकेन भनेदेखि आज रवि लामिछानेकै अवस्था खराब छ। आज रवि लामिछानेको हालत त खराब छ भयो, उसले कसै के दिने अवस्थै छैन। त्यो उसले प्रचण्डको केही गुण लाए भए पनि के दिन सक्छ? बालेन शाहले गुण लाए भए के दिन सक्थ्यो प्रचण्डलाई? तर रवि लामिछाने के उसको हातमा केही पनि छैन, न सरकारको हातमा छ, न प्रधानमन्त्री हातमा छ, आफ्नो पार्टीमै जाने पनि डामाडोल स्थिति छ, उसले के दिने? सो उसले दिने अवस्थै छैन। डोजै चल्दाखेरि त जो व्यक्ति, जो पुरुषले चाहिँ म डोजरलाई हामी एकदम छातीले रोक्छ भनेका थिए, त्यहाँ त के गर्न सकेनन् भनेदेखि अहिले प्रचण्डले त्यो के कुरा गरे? प्रचण्ड कति तल गिरेका, प्रचण्ड कति तल गिरेका, आज के गुण लाउनु लाथ्यो कि रवि त्यो फर्काउने के गुण? तिम्रो त यतिसम्म हो कि चाहिँ रवि लामिछानेलाई त्यो बेलामा चाहिँ नि ओली र प्रचण्ड मिलेर गृह मन्त्रालय दिएका हुन्। पछि ओलीले उक्साएर उनी उप प्रधानमन्त्री बनेका हुन्। ओलीले भनेपछि प्रचण्डले उप प्रधानमन्त्रीसम्म दिएको हो। अब त्यो गुण भन्न मिल्दैन नि, त्यो रविको चाहिँ त्यो ऊ थियो, लोभ थियो, ला हामीले सरकारमा नजाऊ भने हामीलाई गएको थियो। अब त्यो हामीले जो भनेको थियौँ त्यो मानेन, अब त्यही उसलाई ब्याकफायर भयो। अब हामीले भने तिमी सरकारमा नजाऊ, यस्तै हुन्छ तिमीलाई यिनीहरू हेप्छन् पछि गएर भनेका थियौँ, गइदियो। अब ऊ अब मैले गुण लगाएको थिएँ, गुण त लगाएको थियो त, तिमीले उप प्रधानमन्त्रीसम्म दिएका थियौ गुण त। अब तर त्यो बिचरो फिस्टो रविले अहिले केही पनि गर्न सक्दैन, के गर्नु? तिमीलाई अहिले उप प्रधानमन्त्री बनाउनु सक्दैन क्यारे भनेदेखि गुण लगायो होला त्यो बेलामा, स्वार्थको गुण थियो, तिमीलाई पनि स्वार्थ थियो, उसलाई पनि स्वार्थ थियो, उसलाई रविलाई त्यो बेला लोभै थियो, प्रचण्ड त्यो बेला बाध्यता थियो, सो दुइटैको स्वार्थ थियो। तर त्यो गुण ला भनेर चाहिँ मिल्दैन, त्यति दिँदैमा गुण चाहिँ लागेको होइन,
प्रचण्ड किन यस्तो भन्दैछन् डाक्टर साहब?
किनभने उनीहरू खत्तम अवस्थामा छन्। प्रचण्डको चाहिँ नि दियोको तेज सिद्धिसकेको छ, प्रचण्डको दियोको तेज सिद्धिसकेको छ। पोलिटिकली निभ्न आँटेको बत्ती हो, आफ्नै पार्टीले ध्वस्त पार्ने, आफ्नै सहयोगीहरूलाई खत्तम पार्ने, आफ्नोसँग लडेर आफूले त्यति माथि पराएका चाहिँ व्यक्तिहरूमाथि कुनै वास्ता नगर्ने, बेपत्ता परिवार, घाइते परिवार, जनमुक्ति सेना, वाइसिएल, यस्ताले चाहिँ कम खत्तम पार्ने, पार्टी नै खत्तम पार्ने व्यक्ति आज त्यसले चाहिँ त्यो व्यक्तिलाई के भन्ने? उसको तेल त आखिरमा पुगिसकेको छ। यो निम्न आँटेको बत्तीले अब कहीँ मैले त्यो निम्न आँटेको बत्ती नभनौँ, डुब्न आँटेको व्यक्तिले यो परालको त्यान्द्रो पनि समात्छ अरे के। डुब्न आँटेको व्यक्तिले ठुलो काठ पायो भने त समात्छ, बेसै हो, तर डुब्न आँटेको व्यक्तिले एउटा परालको त्यान्द्रो पनि समात्न खोज्छ अरे के होला कि भनेर। प्रचण्डको अवस्था त्यस्तो आज। सो रविलाई यो भने त उसले परालको त्यान्द्रो समात्न खोज्या हो, तर त्यसले काम लाग्दैन, ऊ डुब्दै डुब्छ डुब्छ।
डाक्टर साहब, तर अब केपी ओली र प्रचण्ड शेरबहादुर देउवालाई चाहिँ केमा बिम्बित गरिरहेछ भने अब सर्पसँग बिम्बित गरिरहेछ। सर्पलाई मान्छेले पुच्छरमा हान्यो, ढाडमा हान्यो भने त्यो सर्पले फेरि आएर चाहिँ डस्न सक्छ भने जस्तै ओली प्रचण्डलाई पनि सरकारले ढाडमा मात्रै हान्ने काम गर्यो, टाउको उठाएकै छैन। भोलि यही टाउकोले चाहिँ बालेन शाह यो सरकारलाई डस्ने सम्भावना के छ डाक्टर साहब?
बालेन शाहले सरकार यिनी डस्ने कुरै छैन, बालेन शाह यिनीसँग मिलेर बरु मिली सरकार बनाउनु चाहिँ जान्छ, के कुरा गरे? डस्ने त कुरै छैन यहाँ। यहाँ त यस्तो अवस्था छ कि कसै कसै डस्ने अवस्थै छैन। डस्ने भए त त्यो फाइल खोलिन्थ्यो, डस्ने भए यो सरकारले डस्ने खोज्याएदेखि या तिनलाई चाहिँ त्यो डस्नेबाट आफूलाई बचाउने थियो भनेदेखि त फाइल खोल्नु पर्थ्यो।
त्यो त टाउकोमा हानेन यो सरकारले पुरानो नेताहरूको, उनीहरूको मनोबल बढ्यो, उनीहरूले अब भोलि यो सरकारलाई डस्न सक्छन् भन्ने।
त्यही त भन्छु नि, त्यो त्यही त त्यो टाउकोमा हान्ने काम एउटै थियो कि नि फाइल खोल्नु पर्थ्यो, रेडी छ फाइलहरू, त्यो नखोल्ने। अनि उसले त नाच्यो, अब ऊ त बिस्तारै माथि पुग्यो। मैले पहिले भनेको थिएँ, मैले ओली गोमन हो, प्रचण्ड चाहिँ अजिङ्गर हो। ओली ढ्याममा अट्याक आउने, अजिङ्गर बसेर नि आफू आएर खाने व्यवस्था छ। त्यसैले प्रचण्ड ओलीमा त्यो फरक छ, दुइटै साँप चाहिँ साँप हुन्। त्यसैले अब सरकारले गल्ती गरिरहेको छ।
टाउकैमा हान्नु पर्थ्यो प्रहार। त्यो भने मतलब फाइल खोल्नु पर्थ्यो। फाइल नखोलेपछि के बुझिन्छ भने उसले चाहिँ अब त्यो सर्पलाई मार्न खोजेन, किनभने आफूलाई चाहिन्छ। म त अघिदेखि भन्दैछु भने यिनलाई चाहिएको छ तिनीहरू। ओली बाबा भोलि ओली पनि चाहिएला, प्रचण्ड पनि चाहिन्छ, चाहिने अवस्था आइसक्यो यहाँ त। देउवा पनि चाहिन्छ, त्यो त्यस्तो हामी यति लामो कुरा गरेँ मैले त्यो बारेमा। गगन पनि चाहिएला, यो लामो कुरा त्यसबाट हो। त्यसैले आज कसैले कसै नसुन्ने अवस्था, कम्प्रोमाइज, फेरि कम्प्रोमाइजको अवस्था आइसकेको छ।
डाक्टर साहब, संसदको गाई जात्रालाई कसरी हेर्नुहुन्छ? संसदमा त सांसदहरूको गाई जात्रा, अब प्रधानमन्त्रीको अभिव्यक्ति हटाउनु पर्यो, पहल गर्नु पर्यो, नभए चाहिँ यसलाई गर्नु पर्यो पनि भनिराखेका छन्। संसदमा जहिलेसुकै एउटै विषयमा यो संसद चाहिँ गाई जात्राको चाहिँ थलो भन्यो नि डाक्टर साहब।
त्यो त ठिक हो, होइन पढ्नै पर्यो नि, गाई जात्रा होइन, पढ्नै पर्यो। प्रधानमन्त्रीजी बोले आधिकारिक रूपमा पार्लियामेन्टको रोस्टरमा बोलेपछि त्यो डर भएन हामीलाई। नेपाल त विखण्डमा माने खण्ड खण्ड हुने भयो नि त। पहिलेका सरकारहरू आएर महाकालीमा हाम्रो देशै बेचे, कति भूभाग त गयो नि इन्डियामा, इन्डियाको दोष होइन, उसले किन्यो। तर यहाँ अहिले त प्रधानमन्त्रीको स्टेटमेन्टबाट त हामीले त ठुलो खतरा स्टेटमेन्ट पो थियो त। सीके रावलको स्टेटमेन्ट कि मधेस क्याप्चर गर्छु भन्नु, उसको पृथकताको चाहिँ कुरा, पृथक कुरा गर्यो भने त्यो लियो भनेदेखि त पृथकताको कुरा गरेमा, पृष्ठभूमिको कुरा गर्यो भने त्यो र बालेन शाहको अहिले चाहिँ पार्लियामेन्टमा बोलेको चाहिँ दुइटै खतरा चाहिँ कुरा छन्।
अब नियुक्तिका विषय पनि उठेका छन् डाक्टर साहब आजको संसदमा। नियुक्तिमा चाहिँ प्रधानमन्त्रीज्यूले सुदूरलाई चाहिँ झिक्के झिक्के माया भन्नुहुन्थ्यो, त्यो नक्कली रहेछ, नयाँ मुल्लाले बढी प्याज खाँदो रहेछ भन्दैछन् संसदमा विपक्षी दलका सांसदहरू।
यो सब यो पक्कै कुरा हो। अहिले बालेन शाहको सरकार ठिकसँग चलेको त छँदै छैन, हामी देखिसक्यौँ, कतै पनि ठिकसँग चलेको चाहिँ छैन। यो सरकारले मान्छेको चाहिँ नि विश्वास जित्न सकेन। इलेक्सनमा चाहिँ नि विश्वास जितेर जित्यो, तथापि काम कारबाहीबाट चाहिँ त्यो अब त्यो विश्वास खस्किँदै गइसक्यो। अहिले पार्लियामेन्टमा आएर रवि राम माने बालेन शाहले के चाहिँ नि रोकेको छ चाहिँ नि मैले त्यो बेलामा गल्ती भयो, I am sorry भन्न त सक्छन् बाबा, मैले गल्ती गर्छु म सुल्झाउँछु त्यो भन्न कुनै कम होइन। आज भारतले मन्त्री पठाएर उनलाई निम्ता दिन सक्छन् भनेदेखि त्यो सिक न, ठुला बडाले चाहिँ नि म I am sorry भन्न पनि जान्नुपर्छ, मैले गल्ती गरेँ म सुल्झाउँछु भन्न पनि जान्नुपर्छ। मैले सबै जान्ने सबै सुन्दा हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
नियुक्तिहरूमा पनि अब जेनजी आन्दोलनकै मान्छेमा जो देश चलाउनुपर्छ भन्ने मान्छेको छोरीलाई नियुक्ति दियो भन्ने कुरा आयो डाक्टर साहब।
या अब त्यो त नेपालीको बोतल पो नयाँ त रक्सी त पुरानै हो नि, त्यो मनस्थिति चेन्ज भएन। जस्तो त्यो आन्दोलनमा आए पनि मनस्थिति त चेन्ज भएन नि, मनस्थिति चेन्ज भएन। अब मनस्थिति चेन्ज नभइकन कसरी हुन्छ? अब मनस्थिति अहिलेको जुन सरकार छ उसले तल्लो स्तरको त कुरै बुझेन, माथि माथिबाट चाहिँ नि अब उही मिलोमितोमा पदमा पैसामा आइसक्यो कुरा, नियुक्तिमा आइसक्यो। पहिलो सरकारले त्यही गर्यो भने हामीले अपोज गऱ्यौँ। जो मन्त्री जुन मन्त्रालयमा जान्छ पहिले नै चाहिँ सरुवा र बढुवा। अब यहाँ पनि त्यही हुन थाल्छ। आफ्नै अब माधव नेपाली आफ्नो कोहीलाई चाहिँ हङकङमा उसमा पठाए, जुत्ता वाणिज्यमा पठाएका थिए, प्रचण्डले कसलाई आफ्नो आफ्नो भतिजासहित कसलाई के के गरेका थिए, सबै त्यही त हो नि, ओलीले त्यही गरेका थिए। अब भने यो चेन्ज छैन बाबा, it's the same. तर हो पार्लियामेन्टमा यो कुरा सेलाउन दिनु हुँदैन, किनभने ज्यादै खतराको कुरा उनले बोले हुनाले देशको अखण्डतामाथि आँच आउने कुराहरू अनि प्रधानमन्त्रीले गरेको हुनाले त्यो कुरा सेलाउन दिनु हुँदैन। त्यो कुनै गाई जात्रा होइन, त्यो चाहिँ त्यो नगऱ्यो भनेदेखि बरु गाई जात्रा हुन्छ।
हजुर डाक्टर साहब, अब सांसदहरूका हरकतहरू पनि त्यस्तै छन्। कोही सांसद डिएसपी घिसार्छु भन्छन्, कोही सांसद म एक नम्बरको मान्य सांसद भन्छन्, कोही सांसदले चाहिँ अब विभिन्न खालका चाहिँ हरकतका अभिव्यक्ति दिइराखेका छन् होइन, विभिन्न चाहिँ अब आफ्नो सांसदको मर्यादाभन्दा बाहिरको कोही सेना थर्काइराखेका छन्। डाक्टर साहब, अहिले पछिल्लो समयमा एकजना सांसद हरि ढकालले, राजसभाकै सांसद उहाँ चितवन क्षेत्र नम्बर 1 को, उहाँले चाहिँ के भन्नुभयो भने यो सिंहदरबारको नाम फेर्नुपर्छ, बरु अनामनगर गेट राखे हुन्छ, सिंहदरबारको नाम फेरौँ, अनामनगर राखौँ। र सिंहदरबारमा धेरै चाहिँ श्रमिकको श्रम पनि शोषण भएको थियो भने अब सिंहदरबारको नाम यो फेर्नुपर्छ भन्ने उहाँको कुरा आयो। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
मूर्खतापूर्ण कुरा, मूर्खतापूर्ण कुरा हो यो व्यक्तिको। के को लागि? माने इतिहास भने इतिहास हुन्छ, इतिहास मेटिँदैन, मेट्न खोज्दा पनि काम छैन। त्यो सिंहदरबार नाम उसले के बिगार्यो? त्यो भित्र बस्ने मान्छेहरूलाई सुधार न, त्यो भित्र जुन पुग्छ नि पावरमा तिनीलाई सुधार। आज तिम्रै सरकार त्यहाँ छ, तिमी त्यो सुधार्न कोसिस गर्न, जनताको चाहिँ माया जित्न कोसिस गर्न, जनताको चाहिँ उपकार गर्न। त्यो गर्नु ठाउँ चाहिँ नि जब के गर्न सकेनन्, अब मुद्दा उल्टा उल्टा दिशामा लगेर हामीले चाहिँ मन चाहिँ नि अब उयो आज मैले बहस गर्नु पऱ्यो के यिनले गरे नगरे काम भन्दा पनि सिंहदरबारतिर जानु पऱ्यो भने मतलब यो जानी जानी चाहिँ हाम्रो जनताको मन चाहिँ नि डाइभर्ट गर्न खोजेको हो, काम गर्न सकाइरहेको छैन, डाइभर्ट गर्न खोजेको हो। यो चाहिँ यो भने यो बिल्कुलै चाहिँ नि भने के कुरा गरे, 2/3 दिएको मत दिएको सरकारले सिंहदरबार के, तिमी संविधानको कुरा गर न, जेनजीको आन्दोलनमा संविधान पुनर्लेखनसम्म कुरा गरेको छ, त्यहाँ कुरै गरेको छैन तिमीहरू। अब सिंहदरबारको चाहिँ के मतलब तिम्रो सिंहदरबारको? त्यो नामले तिमीले के बिगार्छ? त्यहाँभित्र भएको पनि कुरा इम्पोर्टेन्ट हुन्छ त। तिमीले गाडी जस्तो भए पनि जेसो भए पनि हाँक्ने मान्छे पो डिपेन्ड गर्छ त। तिम्रो हाँक्ने मान्छे ठिक छैन भनेदेखि त्यो गाडीलाई के को दोष? त्यो के यो कुरा किन उठ्यो भनेदेखि मान्छेको मन डाइभर्ट गर्न खोज्या कि सरकारले काम के गर्न सकेको छैन जनताको लागि, जनता आक्रोशित हुँदैछ। अनि यस्तै मूर्खतापूर्ण कुरा, यो त भन्छु एकदम गैर जिम्मेवारीपूर्ण मूर्खतापूर्ण कुरा उनले गरिरहेका छन्। यो त फुलिसनेस।
सिंहदरबार त हाम्रो इतिहास भएको ठाउँ हो नि डाक्टर साहब, अहिले आएर सिंहदरबारको नाम फेरे हुन्छ, यो नाम ठिक छैन, हाम्रो देशमा सिंह नै छैन, किन सिंहदरबार नाम राख्नु पर्यो भन्नुभएको छ।
यसो हाम्रो यहाँ कुनै पनि हाम्रो देशमा नभएको कुराको नाम राख्न नपाइने हो त। त्यसो भए तिमीहरू चाहिँ नि राम ढकाल भनेर लेख्छौ, या तिमी राम चाहिँ छेत्री भनेर लेख्छौ, या राम श्रेष्ठ भनेर लेख्छौ, राम चाहिँ नेपालको होइन, किन राम किन युज गर्छौ? भने यो नचाहिने कुरा हो। यो चाहिँ यिनको चाहिँ नि मलाई के लाग्यो भनेदेखि बुद्धि यिनको रहन्छ, जितेर आए, सुनामीको घन्टीमा आए, घन्टीको सुनामीमा जितेर आए, बुद्धि यिनको रहन्छ। नत्र भने आज यस्तो नचाहिने काम, आज मुलुकलाई चाहिँ नि सिंहदरबारको नाम फेर्नु महत्त्वपूर्ण छ कि सुकुम्बासीलाई राहत दिने महत्त्व छ कि महँगी नियन्त्रण गर्ने महँगी छ कि ग्यास दिनेमा महँगी छ कि बिजुली फ्री गर्नेमा ध्यान दिनुपर्ने हो कि संविधानमा नै चेन्ज गर्ने महत्त्व छ कि प्रदेशहरूलाई के गर्ने त्यो गर्ने त्यो विचार गर्ने महत्त्व छ कि सिंहदरबार चेन्ज गर्ने भनेमा केही गर्न नसकेपछि अनि मुद्दा उल्टो उल्टो मुद्दा ल्याएर चाहिँ जनताको मन चाहिँ फेर्न खोजेको छैन, त्यो जनता फेरिनेवाला छैन। यो जनताले भन्छ यो मूर्खतापूर्ण कुरा गरेर हाम्रो माइन्ड डाइभर्ट गर्न खोज्यो, त्यो हामीले सहँदैन भन्ने अवस्था आउँछ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.